जति बेला तपाईँहरू दुई बहिनीले चाहिँ त्यो गीत गाउनुभयो होइन, मिडियामा तपाईँहरूको एकदम धेरै चर्चा परिचर्चा चल्यो, भाइरल दिदीबहिनी भनेर पनि तपाईँहरू धेरै ठाउँमा चाहिँ देखिनुभयो होइन, थम्बनेलहरूमा बन्नुभयो।
हजुर।
सो त्यसपछि कतिको त्यसले सपोर्ट गर्यो यो साङ्गीतिक करियरमा सपोर्ट गर्यो कि गरेन?
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
के छ, माया सर्दछ झ्यालमा पर्दछ होइन, गीतले भने जस्तै माया सरेको छ कि छैन नि अहिलेसम्म चाहिँ?
होइन।
मतलब बहिनी
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। म चाहन्न महलमा घरबार होस्, मलाई त मेरै न्यानो काख घरबार होस्, कतै रुन पर्छ कि भोलि निर्माया।
पढाइलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ?
हजुर।
कुन कुन लेभल पढ्नुहुन्छ?
मैले +2, दिदीले बिबिएस।
है, दिदी चाहिँ ब्याचलर पढ्नु हुँदो रहेछ, हजुर चाहिँ इन्टरमिडिएट लेभल जोस गरिराख्नु भएको छ।
हजुर। हजुर।
कसैले भन्छ कि भन्दैन तपाईँहरूलाई, तपाईँहरू जुम्लिया जस्तो देख्नुहुन्छ भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर।
मास्क नखोल्दासम्म त मलाई पनि कन्फ्युज भइरहेको थियो अगाडि।
भन्नुहुन्छ कतिले त, तर हाइट हेर्दा चाहिँ फेरि उसलाई दिदी मलाई बहिनी भन्नुहुन्छ।
यसको मतलब अपोजिट।
काला काला कर्णाली त साला साला फेरि, लुकी लुकी नहेर है, लुकी लुकी नहेर है, माया बस्ला फेरि झुम्का झलकै।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ गजब छ अनि न्युज ग्यालरी नेपालमा, अनि म छु हरिपुन मगर। आज मैले यो फ्रेममा, यो स्क्रिनमा दुईजना अत्यन्तै सुन्दरी, स्वर पनि उत्तिकै राम्रो अनि मान्छे पनि उत्तिकै राम्री राम्री दुईजना बहिनीहरूलाई चाहिँ यो फ्रेममा लिएर आएको छु। तपाईँहरूले सायद चिनिसक्नु भएको छ कतिले त, तर कतिले चिन्नुहुन्न, किनकि केही वर्ष अगाडि I think यो सोसल मिडियामा उहाँहरूको स्वरलाई धेरै नै रुचाइएको थियो। कतिले उहाँहरूलाई ट्विन्स भने, कतिले होइन मतलब जुम्लिया नै जस्तो देखिनुहुन्छ देख्दाखेरि पनि, तर उहाँहरू विशेष चाहिँ दुई बहिनी हुनुहुन्छ सल्यानबाट चाहिँ। तर उहाँहरूलाई हामीले अहिले टपक्क टिपेर होइन कि उहाँहरूसँग संयोगवश यहाँनिर भेट भएको छ युएन पार्कमा। सो स्वागत गरौँ यो फ्रेममा सबिना बुढा अनि माया बुढा, दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
Thank you so much.
अनि के छ, दुईजना नै चिटिक्क परेर आउनु भएको छ अनि तपाईँहरूको आवाज मैले पहिले पनि सुनेको थिएँ होइन, केही समय अगाडि तपाईँहरू सोसल मिडियामा चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूको आवाजको एकदमै चर्चा परिचर्चा होइन, धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो। कुन गीत गाउनु भएको थियो सुरुमा यसरी चर्चा परिचर्चा हुने बेला?
सुरुमा सालको बादको टपरी।
सालको पातको टपरीबाट चाहिँ धेरैजनाले तपाईँहरूको आवाज अनि तपाईँहरूको दुई बहिनीलाई चाहिँ धेरै मन पराइदिनु भएको थियो नि त।
हजुर।
कसरी चलिरहेछ यो अहिलेको रिसेन्टली? अहिले त अब लकडाउन पनि छकेर होइन, काठमाडौँमा हुनुहुन्छ दुई बहिनी नै, एक हिसाबले त अझ गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ दुवैजनाले नै, अझ विशेष गरेर अझ कुन चाहिँ बहिनीले गाउनुहुन्छ त्यो त अडियन्सले एकछिनपछि थाहा पनि पाउनुहुन्छ। सो कसले स्ट्रगल गर्दै हुनुहुन्छ म्युजिकमा, जे भए पनि एउटा सङ्घर्षको टाइम चलिरहेको छ, कसरी व्यतीत गर्नुभएको छ दिनहरू चाहिँ?
दिनहरू हजुर, दिनहरू त्यसै गीत सङ्गीत क्षेत्रमा बितिरहेको छ।
यता सबिनाबाट जाउँ होइन।
अहिले तिहारको गीतको सुटिङको लगत्तै काम भइरहेछ।
त्यसपछि त्यो जति बेला तपाईँहरू दुई बहिनीले चाहिँ त्यो गीत गाउनुभयो होइन, मिडियामा तपाईँहरूको एकदम धेरै चर्चा परिचर्चा चल्यो, भाइरल दिदीबहिनी भनेर पनि तपाईँहरू धेरै ठाउँमा चाहिँ देखिनुभयो होइन, थम्बनेलहरूमा बन्नुभयो।
हजुर।
सो त्यसपछि कतिको त्यसले सपोर्ट गर्यो यो साङ्गीतिक करियरमा सपोर्ट गर्यो कि गरेन?
गर्यो। मैले आफ्नो एल्बम चाहिँ निकालेको छैन।
धेरै नै गर्यो पहिलेको भन्दा त होइन।
हजुर हजुर,
अब पहिले कोहीले नै चिन्नुहुन्न थियो, अहिले अब धेरै दर्शकहरूले चिन्नु भएको छ अनि माया पनि गरिदिनु भएको छ।
माया पनि गरिदिनु भएको छ होइन।
त्यही नै खुसीको कुरा हो। अब अगाडि बढ्दैछौँ, अझै नै साथ सपोर्ट चाहिरहेको छ हामीलाई।
जस यतिको चाहिँ मान्छेहरूले दर्शक श्रोताले चिन्नुहुन्छ भनेर चाहिँ सोच्नु भएको थियो तपाईँहरूले त्यो सालको पात गाउने बेलामा चाहिँ?
त्यो त सोचेकै थिएन।
त्यो त थिएन है, यो ख्याल
हजुर।
हजुर।
ख्यालैमा एउटा खालको चाहिँ पनि बन्थ्यो।
ल हजुर।
हजुर।
के छ, फ्यामिलीबाट दुई बहिनी नै काठमाडौँमा हुनुहुन्छ, फ्यामिलीबाट कस्तो सपोर्ट छ तपाईँहरू दुईजनालाई नै? एउटै घरको एउटै आमाबाट जन्मेका दुई बहिनीलाई चाहिँ कस्तो सपोर्ट छ?
सपोर्ट घरबाट फुल्ली सपोर्ट छ, अब गर भन्नुहुन्छ होइन।
के भन्नुहुन्छ, यही फिल्डमा राम्रो गर भन्नुहुन्छ? के भन्नुहुन्छ?
हजुर। अब तिमीहरूलाई गर्न मन लागेको गर, अब तिम्रो खुसी नै हाम्रो खुसी हो होइन, त्यही नै भन्नुहुन्छ, सपोर्ट छ।
ओके, हामी एउटा गीत सुन्छौँ त्यसो भए, एकदम छोटो मिठो कुराकानी मैले सुरुमा पनि भनेको थिएँ। हामी सकेसम्म दुई बहिनीकै स्वरमा एउटा गीत अझ सुन्नेछौँ, नसके चाहिँ सिङ्गल सिङ्गल भए पनि सुन्नेछौँ। हामी सबिनाको सुन्छौँ होला पहिले, होइन?
हस्, हल्का गीत गाइदिनु। लुकी लुकी हेर्ने त्यो को हो नि कालीलाई लगाइहाल्ने मोहनी झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हेर्ने त्यो को हो नि कालीलाई लगाइहाल्ने मोहनी झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हजुरले सपोर्ट गर्नु।
धन्यवाद।
ओके, एकदमै मिठो आवाज है। के छ, माया सर्दछ झ्यालमा पर्दछ होइन, गीतले भने जस्तै माया सरेको छ कि छैन नि अहिलेसम्म चाहिँ?
होइन।
मतलब बहिनीलाई चाहिँ
होइन, त्यस्तो माया सर्ने भएको छैन।
छैन है, तर अब दिदीलाई त भइ नै हाल्छ है।
होइन होइन, छैन, सरेको त छैन।
तपाईँलाई पनि छैन?
अब हेरौँ पछि के हुन्छ।
तपाईँकै मतलब भावलाई चाहिँ उहाँले बहिनीले गीतबाट चाहिँ प्रस्तुत गरिदिए पनि हुनसक्छ।
होइन, अब गीतमा मात्र सीमित हो।
नलजाउनुहोस्, केही होइन, हामी we are like होइन एउटा चाहिँ त्यो फ्यामिली टाइपले पनि गरिरहेको छौँ। अब म चाहिँ हामी बहिनीको चाहिँ सुनिसक्यो आवाज, अब फेरि दिदीको सुन्छौँ
भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी,
सँगै।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
धन्यवाद।
धन्यवाद।
फसाउन नखोज सोझी ठानेर होइन, कति दुईजनाकै दुई बहिनीकै एकदमै मिठो स्वर, उत्तिकै तपाईँहरू देख्दा पनि इनोसेन्ट देख्नुहुन्छ, एकदमै हुन्छ नि इमान्दार सोझी जस्तो देख्नुहुन्छ कि मलाई चाहिँ त्यो फिल भएको। एन्ड जस्तै अहिले त काठमाडौँमा स्ट्रगल चलिरहेको छ, सङ्घर्षकै टाइममा हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ अहिले यो बसाइ चाहिँ, काठमाडौँ बसाइ चाहिँ दिदीबाट चाहिँ?
अहिलेको बसाइ चाहिँ धेरै गाह्रो नै भइरहेको छ लकडाउनको कारणले।
जो सबैलाई छ गाह्रो त होइन यो सिचुएसनमा।
अब त्यही पनि जसोतसो मेन्टेन गरेर बसिरहेको छौँ भनौँ।
बहिनीले त गीतहरू पनि रेकर्ड I think गराइराख्नु भएको छ है, तपाईँको दसैँको गीत पनि आउँदैछ भन्ने कुरा हामीले सुनेका थियौँ।
हजुर, भोलि सुटिङ हुँदैछ अनि त्यसपछि आउँछ।
ए मतलब हजुर
दसैँ
तिहारको।
तिहारको गीत हो।
तिहारको हजुर, देउसी भैलो गीत हो, भोलि सुटिङ हुँदैछ।
तपाईँ पनि हुनुहुन्छ त्योमा कि बहिनी मात्रै?
म त छैन, भोकल चाहिँ उसको छ। अब हेरौँ भोलि भिडियोतिर के हुन्छ,
नाच्ने कोरसमा।
यसको मतलब चाहिँ अब बहिनीले गाउने दिदी नाच्ने पनि हुन सक्ने कथाले माग्न सक्छ होइन।
भिडियोतिर हेरौँ।
हजुर।
सो जे होस्, तपाईँहरूको यो जुन तपाईँहरूलाई नेपाली दर्शक श्रोताले जति चिन्नुहुन्छ, जति माया गरिदिनु भएको छ, अझ धेरै राम्रो गर्दै जानुहोला। तपाईँहरूलाई हाम्रो तर्फबाट पनि धेरै शुभकामना छ। हामी यो कुराकानी त छँदैछ, कुराकानी गरिराखौँला दर्शक श्रोताले, किनकि मैले सुरुमै तपाईँहरूलाई के भनेर पनि इन्ट्रोड्युस गराएको छु भन्दाखेरि स्वर पनि त्यतिकै राम्रो, मान्छे पनि त्यतिकै राम्रो, मान्छे राम्रो त देखिसक्नु भएको छ, स्वर राम्रो पनि सुनिसक्नु भएको छ दर्शक श्रोताले। फेरि अर्को सुनौँ कि जस्तो लाग्यो मलाई, आफै पनि सुन्न मन लाग्यो कि बहिनीको चाहिँ है, हुन्छ?
हस्, दिदीले पनि सपोर्ट गर्नुहुन्छ।
ओके, हस्, स्योर स्योर, दुई बहिनीले नै अहिले चाहिँ ल।
हस्, सुरुबाटै सपोर्ट गर्नु ल।
हस्,
म चाहन्न महलमा घरबार होस्, मलाई त मेरै न्यानो काख घरबार होस्, कतै रुन पर्छ कि भोलि निर्माया, कसम त खाएका छौ बर पिपल भाकेर, कतै छुट्न पर्छ कि भोलि निर्माया, कसम त खाएका छौ बर पिपल भाकेर, कतै छुट्न पर्छ कि भोलि निर्माया, हो भोलि निर्माया।
मलाई चाहिँ आएन है खासै, सरी भन्न चाहन्छु।
धन्यवाद।
ठिकै ठिक छ, सपोर्ट तपाईँले पनि एक्कासी जे होस् बहिनीलाई पनि सपोर्ट चाहिँ गर्नु चाहिँ भयो। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि आफैलाई के इन्डिभिजुअली चाहिँ मैले यो अर्थमा यो भने होइन कि दिदीको पनि उत्तिकै राम्रो स्वर छ होइन, तपाईँले पनि आफ्नो सङहरू आफ्नो जोनरमा राम्रै गाउनुहुन्छ। तर यसो हेर्दाखेरि चाहिँ बहिनीले गाउने अनि अलि निकट भविष्यमा दिदी चाहिँ नाच्ने होइन, त्यो स्क्रिनमा आउने त्यो पनि सम्भावना हुन सक्ने देखेँ कि मैले चाहिँ।
हजुर, म पनि त्यही चाहन्छु।
के भन्नुहुन्छ यसमा?
हजुर
अनि अहिले चाहिँ जुन काठमाडौँ बसाइको कुरा त भइ नै हाल्यो, अहिले यो एउटा चाहिँ all over the world होइन, एउटा खालको चाहिँ महामारी छ, सङ्कट त छँदैछ। के भन्नुहुन्छ यो बेलामा घरमा बुवा मम्मीहरूले चाहिँ तिमीहरूलाई गाह्रो भएको छ कि होइन, बरु यति आएर बस गाउँमै भन्ने यो टाइपको छ कि छैन सजेसनहरू के भन्नुहुन्छ उहाँले?
भन्नु त हुन्थ्यो नै, भन्नु त हुन्छ, अब गाह्रो भएको भए आऊ भन्नुहुन्छ। त्यति गाह्रो अब गाह्रो भए पनि अब स्ट्रगल गर्नै पर्यो, अब आफ्नो लागि भए पनि। अनि
ओहो,
पहिले नै नजाऊ पनि भन्नुहुन्थ्यो घरदेखि, अनि जान्छौ।
अच्छा। अनि अब म बिचमै कुरा काटिहालेँ, जस्तै कसरी जुर्यो यहाँसम्म, जस्तै सल्यानबाट यहाँसम्म चाहिँ तपाईँहरू I think सायद दाङमा बसेर पढ्नु भएको हो?
हजुर।
ओहो, जसरी तपाईँहरूको दाङमा तपाईँहरूले पढाइ गरिसके पछाडि एउटा पढाइको सिलसिला प्लस एउटा खालको चाहिँ करियर होइन, त्यो सपनाको खोजीमा पनि काठमाडौँ छिर्नुभयो। यो संयोग चाहिँ कसरी जुर्यो, कसले जुराइदिनु भयो सुरुमा चाहिँ?
सुरुमा चाहिँ अब आफै भनौँ, अरू कसैले पनि होइन जुराएको।
अच्छा,
अनि आफ्नै अब पढाइ सँगसँगै सङ्गीत गीत सङ्गीतको लागि अब मेन कुरा काठमाडौँमै छ नि, अनि त्यही भएर त्यसैको लागि नै आफू गरेको।
त्यति नै छ। अहिले पनि पढाइलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ?
हजुर।
कुन कुन लेभल पढ्नुहुन्छ
मैले +2, दिदीले BBS।
है? दिदी चाहिँ ब्याचलर पढ्नु हुँदो रहेछ, हजुर चाहिँ इन्टरमिडिएट लेभल
हजुर।
हजुर।
जोस गरिराख्नु भएको छ। तर देख्दाखेरि चाहिँ तपाईँहरू सँगसँगै एउटै समकालीन जस्तो देख्छ कि होइन, मतलब ट्विन्स जस्तो पनि देख्छ अनुहार चाहिँ। कसैले भन्छ कि भन्दैन तपाईँहरूलाई, तपाईँहरू जुम्लिया जस्तो देख्नुहुन्छ भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर
मास्क नखोल्दासम्म त मलाई पनि कन्फ्युज भइरहेको थियो अगाडि।
भन्नुहुन्छ कतिले त, तर हाइट हेर्दा चाहिँ फेरि उसलाई दिदी मलाई बहिनी भन्नु।
यसको मतलब अपोजिट छ होइन, दिदी चाहिँ हो कि अनि बहिनी चाहिँ अग्लै, तै पनि त्यति खासै डिफ्रेन्स छैन, छोटो मात्रै
हजुर।
हजुर
थोरै मात्रै छ।
हजुर।
त्यही त नि, यो खालको महामारीले गर्दा पढाइमा पनि धेरै असर, धेरै डिस्टर्बेन्स त गरिरहेछ होइन,
हजुर।
हजुर।
तपाईँहरूको स्टडी पनि त्यस्तै भइराख्यो होला, काम कुरो पनि सबै चिजहरू लथालिङ्ग हुँदा हुँदै पनि आफ्नो केयर चाहिँ गर्नु पऱ्यो, आफू स्वस्थ अनि व्यस्त सकेसम्म रहनु पऱ्यो।
हजुर।
अनि के छ, हामी यो करिब करिब अन्तिम अन्तिममा छौँ कुराकानीको होइन, केही चिजहरू त्यस्तो छ अन्त्यमा के भन्न चाहनुहुन्छ? मतलब हामीलाई हेरेर बसेका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ जसले तपाईँहरूलाई माया गर्नुहुन्छ, धेरै फलो गर्नुहुन्छ होइन, ए यो सल्यानी दिदीबहिनीहरूले यति राम्रो गाउनुहुन्छ भनेर तपाईँहरूको गीतको तपाईँको आवाजको फलो गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एटलिस्ट?
पहिले पनि सुरुमा इन्टरभ्यू हुँदाखेरि सबजनाले हेरिदिनु भएको थियो, साथ सपोर्ट दिनुभएको थियो।
अच्छा,
अझै पनि हेरिदिनु होला, अझै पनि साथ सपोर्टको खाँचो छ हजुरहरूको, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु।
एकदम। अब त बिस्तारै तपाईँहरूको एउटा हिसाबले त म्युजिकल करियर पनि स्टार्ट हुँदैछ होइन, अझ धेरै साथ सपोर्ट चाहिन्छ नि त हजुरहरूलाई पनि होइन।
हजुर हजुर हजुर।
हजुर।
सो के भन्न चाहनुहुन्छ दिदी मायाजीले चाहिँ?
पहिले पनि अब धेरै माया गरिदिनु भएको छ होइन दर्शक श्रोताहरूले, अझै पनि माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्, तपाईँको मायाले नै हामी अगाडि बढ्ने हो, त्यही नै भन्न चाहन्छु। साथै न्युज ग्यालरी नेपाल अनि त्यसपछि तपाईँको कुन गजब
गजब छ,
गजब छ
छ त्यहाँ युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गरिदिनुहोस् भन्न।
दुवैजना नै एकदमै इनोसेन्ट जस्तो देख्नु भएको छ होइन। अनि
साथै हाम्रो माया सबिना इन्टरटेनमेन्ट युट्युब च्यानललाई पनि सब्सक्राइब
युट्युब च्यानल छ।
ए माया सबिना हजुरको पनि छ है?
गरिदिनुहोस्।
ओके, हामी पनि डिस्क्रिप्सनमा तपाईँहरूको चाहिँ युट्युब च्यानलको लिङ्क राखिदिनेछौँ होइन।
हजुर, हाम्रो पनि छ भर्खरै। हजुर।
हजुर।
अन्तिममा छौँ, बिदाबारी मागिसक्नु भएको छ। मैले भने एकदमै जति तपाईँहरू चाहिँ तपाईँहरूमा लुकेको मिठो प्रतिभा जुन एउटा स्वर छ, त्यत्तिकै इनोसेन्टपन र यो खालको एउटा इमान्दारिता छ, तपाईँहरूलाई यो चिजले पनि धेरै अगाडि पुऱ्याओस्। हाम्रो तपाईँहरूलाई धेरै शुभकामना। अन्तिममा दुई बहिनीकै तर्फबाट एउटा आवाजबाट हामी सुनेर बिदा हुन्छौँ। इन्डिङ नै त्यहीबाट गरौँ न त गीतबाट है, हुन्छ?
लोक स्टारका विजेता सनी विश्वकर्मालाई एकदमै पनि सम्झिन चाहन्छु। उहाँको गीत भर्खरै बजारमा आएको छ, एकदमै ह्यान्डसम, एकदमै राम्रो मान्छे, त्यसमा पनि गीत झनै ह्यान्डसम निकाल्नु, झनै राम्रो निकाल्नु भएको छ गीत चाहिँ।
झुम्का झलके। के छ सनी भाइको क्युटनेसलाई तपाईँलाई नि के भन्नु जस्तो लाग्यो?
मान्छे जति राम्रो हुन्छ गीत स्वर उहाँको झन् त्यति नै राम्रो छ।
मान्छे पनि एकदमै क्युट है।
अनि हजुर।
उहाँकै गीतबाट इन्डिङ गरौँ, म पनि सपोर्ट गर्छु तपाईँहरूलाई थोरै।
अनि हजुर। ओके। कल कल कर्णाली त साला साला भेरी, कल कल
कर्णाली साला साला भेरी, काला काला कर्णाली त साला साला भेरी, लुकी लुकी नहेर है, लुकी लुकी नहेर है, माया बस्ला फेरि झुम्का झलकै, मेरी झुम्का झलकै, मेरी झुम्का झलकै। ओराइदेऊ पिरिम लगाइदेऊ, ओराइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, ओइ किन
ओइ किन बस्छौ अलग्गै।
Thank you.
Thank you.